दर्शन अनुसार चल्नुपर्नेमा जोड़ दिनुभयो। बर्दियाको मधुवन नगरपालिका 4 मा रहेको नमुना माध्यमिक विद्यालय पछिल्लो समयमा व्यवस्थित बन्दै गएको छ। नमुना माध्यमिक विद्यालयले अहिले अंग्रेजी माध्यममा शिक्षा दिन थालेपछि विद्यालयमा विद्यार्थीहरूको चाप पनि ह्वात्तै बढेको छ।
बर्दिया जिल्लाको मधुवन नगरपालिका 4 मा रहेको श्री नेपाल राष्टिय नमुना माध्यमिक विद्यालयले निजी विद्यालयमा जस्तै अंग्रेजी माध्यमबाट गुणस्तरीय शिक्षा दिन थालेपछि विद्यालयमा विद्यार्थीको चाप बढ्न थालेको छ। नमुना उन्मुख विद्यालयको रूपमा घोषणा भएको यस विद्यालयले मधुवन नगरपालिका, ठाकुरबाबा नगरपालिका, राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाबाट यस विद्यालयमा अध्ययन गर्छन्। यस विद्यालयले आफ्ना वरपरका कमजोर विद्यालयलाई समायोजन गर्दै विद्यालयले कार्यक्षेत्रमा सहज पहुँचका लागि स्कुल बस समेत सञ्चालनमा ल्याएको छ। विक्रम सम्वत 2025 सालमा शिक्षकहरूकै पहलमा स्थापना भएको विद्यालय 2064 सालसम्म आइपुग्दा +2 सञ्चालन गरेको थियो। 2058 सालदेखि यस विद्यालयले सुस्त श्रवण शक्ति भएका बालबालिकाहरूका लागि विशेष कक्षा सञ्चालन गरेको छ। 2073 साल असोजदेखि यस विद्यालयले प्राविधिक शिक्षा सञ्चालन गरिरहेको छ। हाल यस विद्यालयले सिभिलतर्फ सब ओभरसियर र ओभरसियर, इलेक्ट्रिकलतर्फ सब ओभरसियर र ओभरसियरका कक्षाहरू सञ्चालन गरिरहेको छ। यस विद्यालयले साधारणतर्फ +2मा विज्ञान, व्यवस्थापन र शिक्षा विषय पढाइरहेको छ। कक्षा 1 देखि 5 सम्म अनिवार्य अंग्रेजी माध्यमबाट र 6 देखि 9 सम्म अंग्रेजी र नेपाली दुवै माध्यममा अध्यापन गराइरहेको छ। कक्षा 9 मा मात्रै 5वटा सेक्सन रहेका छन्। विद्यार्थीको क्षमता र रुचि अनुसार सेक्सन विभाजन गरी शिक्षा दिइएको छ। व्यावहारिक सिप दिनका लागि विभिन्न अतिरिक्त कक्षा र क्रियाकलापको पनि व्यवस्था गरिएको छ। दक्ष शिक्षक, गुणस्तरीय शिक्षा र अंग्रेजी माध्यमबाट शिक्षा दिइने हुनाले पनि यस विद्यालयमा भर्ना गर्नेहरूको लहर नै चलेको छ।
सरकारी विद्यालय हो। समुदाय सरकारी विद्यालय भए पनि हामीले अंग्रेजी माध्यमबाट बोर्डिङ सरह कक्षा पनि सञ्चालन गरेका छौँ र सरकारी माध्यमतिरकोलाई पनि गुणस्तरयुक्त रूपमा हामीले एकदम सानो सानो कक्षामा विभाजन गरेर कक्षाहरू सञ्चालन गरिरहेका छौँ। अंग्रेजी माध्यमबाट सरकारी विद्यालयहरू पढाउँदा एउटा अंग्रेजी माध्यममा पढाउन सक्ने टिचरहरू नपाइने एउटा त्यो समस्या त्यो पनि हुँदो रहेछ। त्यसलाई चाहिँ हामीले समाधान गर्न वरिपरिका बोर्डिङहरूमा 6-7 वर्ष सेवा गर्नुभएका सरहरूलाई त्यहाँको भन्दा सुविधा केही बेसी दिएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुभवीहरूलाई युवा साथीहरूलाई हामीले यहाँ ल्याएका छौँ। र चाहिँ हामीले अंग्रेजी माध्यमबाटै सरकारी स्कुलले अब जान थाल्यो भनेर चाहिँ हामीले प्रचार गरेर एउटा गरिसकेपछि लगभग हाम्रो बर्दियाका धेरै जस्तो बोर्डिङ विद्यालयका फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ विद्यार्थीहरू हाम्रो यहाँ कक्षा 9 मा आएर भर्ना भएको अवस्था हो।
नमुना माध्यमिक विद्यालयले विद्यार्थीको पढाइ सँगसँगै विद्यालयको भौतिक पूर्वाधार विकासमा पनि ध्यान दिएको छ। विद्यालयको सजावट, फुलबारी र कक्षा कोठा साँच्चै नै प्रशंसनीय छ। विद्यालयमा नर्सरीदेखि कक्षा 3 सम्मका बालबालिकाहरूका लागि पढ्ने र खेल्ने अलग्गै स्थान रहेको छ। सेवा सुविधा राम्रो भएकै कारण अन्य विद्यालयबाट यस विद्यालयमा विद्यार्थीहरू पढ्न पठाउने गरेको अभिभावक बताउँछन्।
म यो नेरा मावि नमुनाको अभिभावक। मेरो छोरी दुईटा यही स्कुलमा पढ्छिन्। त्यो एकजना नेपाली मिडियममा 10 क्लासमा अहिले छिन् र अर्को इङ्ग्लिस मिडियमबाट यो 1 क्लासमा पढ्छिन्। नर्सरीदेखि नै कान्छी छोरीलाई त्यहाँ यो स्कुल नमुना माविमा मैले भर्ना गरेको, किनभने हाम्रो त्यो प्राविमा अलिक गाउँै छ तैपनि अलिकति सुविधा छ। त्यो इङ्ग्लिस मिडियममा धेरैजना इङ्ग्लिस मिडियम बोर्डिङमा पढाउन खोज्छन्, तर इङ्ग्लिस मिडियम भएको कारणले यो नमुना माविमा मैले गाउँको स्कुलबाट निकालेर यहाँ हालेको, किनभने यहाँ राम्रो पढाइ हुन्छ, बोर्डिङमा पढाइ हुन्छ, त्योभन्दा पनि सस्तो मूल्यमा त्यही गुणस्तरको पढाइ हुन्छ। त्यस कारणले मैले आफ्नो छोरीलाई यहाँ नमुना माविमा इङ्ग्लिस मिडियममा भर्ना गरेँ।
नमुना माध्यमिक विद्यालय ढोडरीले हाल प्राविधिक शिक्षा समेत सञ्चालन गरेको छ। विद्यालयले सिटिभिटी अन्तर्गतको 3 वर्ष सिभिल ओभरसियर र इलेक्ट्रिकल ओभरसियर सञ्चालन गरेको छ। त्यसैगरी 18 महिने सिभिल सब ओभरसियर र इलेक्ट्रिकल सब ओभरसियर सञ्चालन भइरहेको छ।
तपाईँको हाम्रो दुईटा कार्यक्रम छ, एउटा डिप्लोमा इन सिभिल र डिप्लोमा इन इलेक्ट्रिकल, र त्यही इलेक्ट्रिकल र सिभिलको 18 महिने कार्यक्रम पनि चलिरहेको छ। जम्मा विद्यार्थीहरू चाहिँ इलेक्ट्रिकल र सिभिल अन्तर्गत हेर्दाखेरि 18 महिने सिभिलमा 40 जना, 18 महिने इलेक्ट्रिकलमा 40 जना, यो टिएसएससी तर्फको विद्यार्थी सङ्ख्या हाम्रो। अनि डिप्लोमा कुरा गर्दाखेरि 3 वर्षीय डिप्लोमाको सिभिलतर्फ हाम्रो 3टा कार्यक्रम छ, first year, second year, third year. तिनटामा चाहिँ फर्स्ट इयरमा, सेकेन्ड इयरमा, थर्ड इयरमा हेर्दाखेरि 48, 48, 48 को दरले चाहिँ 140, 141 जना विद्यार्थीहरू हाम्रो त्यसमा छन्।
त्यसै गरी 18 महिनातर्फ कार्यक्रममा चाहिँ हाम्रो अहिले फर्स्ट इयर र सेकेन्ड इयर मात्र चलिरहेको छ। फर्स्ट इयर चाहिँ हाम्रो पहिलो वर्ष चल्दाखेरि अलिक विद्यार्थी सङ्ख्या कम भएको कारणले गर्दाखेरि फर्स्ट इयर र सेकेन्ड इयरमा लगाएर हाम्रो चाहिँ लगभग 70 जना विद्यार्थीहरू चाहिँ इलेक्ट्रिकल डिप्लोमातर्फ अध्ययनरत छन्। यसरी हाम्रो अब जम्मा विद्यार्थीको अवस्था हेर्दाखेरि हालसम्म अहिलेको वर्षमा चाहिँ हाम्रो विद्यालयमा 290 जना विद्यार्थीहरू प्राविधिकतर्फ अध्ययन गर्नेछन् र हाम्रो विद्यालयले अहिलेसम्म उत्पादन गरिसकेको विद्यार्थीको संख्या चाहिँ टिएसएलसी तर्फ इलेक्ट्रिकलको चाहिँ 40 40 40 को दरले 3 वर्षसम्म हाम्रो विद्यार्थीहरू बाहिर गइसकेका छन्। त्यसको आधारमा चाहिँ 120 जना विद्यार्थीहरू हाम्रो विद्यालयले उत्पादन गरिसकेको छ।
प्राविधिक शिक्षा अध्ययनका लागि सिराहा, सप्तरी, सुर्खेत, हुम्ला, जुम्ला, जाजरकोट, कालीकोट लगायतका 15 जिल्लाबाट आएका छन्। शहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा खान बस्नका लागि सुविधा र कम महँगाई भएकाले पनि बाहिरी जिल्लाका विद्यार्थी यस विद्यालयमा आकर्षित भएका छन्।
अब मधुवन नगरपालिकालाई यस्तो नगरपालिका बनाउनुपर्छ। प्राविधिक शिक्षा जहाँ छ मधुवन नगरपालिकाका हामी साबिकका चारवटा गाविस मिलेर हाम्रो नगरपालिका बनेको थियो। त्यही अनुरूप हामीले अहिले चारवटा गाविसमा हामीले साबिकका चारवटा गाविसमा फरक फरक किसिमका प्राविधिक शिक्षाहरू सञ्चालन गरिराखेका छौँ। अब हाम्रो लक्ष्य भनेको मधुवनको 9वटै वडामा डुप्लिकेसन नहुने गरी हामीले सबै ठाउँमा प्राविधिक शिक्षा, यो ठाउँको माटो सुहाउँदो, यहाँको बजार सुहाउँदो, यहाँको युवाहरूले र यहाँको आम शिक्षा प्रेमी महानुभावहरू, राजनीतिक दलहरू, सबै सरकारवाला पक्षसम्म अन्तर्क्रिया गरेर सबै वार्डमा प्राविधिक शिक्षा सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। त्यो महान लक्ष्यमा आजसम्म सबैको साथ र सहयोग भएको छ।
बर्दियाको मधुवन नगरपालिकाले हरेक वडाहरूमा प्राविधिक शिक्षा सञ्चालनमा ल्याउने लक्ष्य राखेको छ। नगरपालिकाको हालसम्म 4वटा वडामा प्राविधिक शिक्षा सञ्चालनमा ल्याइसकेको छ। बाँकी रहेका वडाहरूमा भने प्राविधिक शिक्षा सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। नमुना माध्यमिक विद्यालयलाई बर्दिया जिल्लामा शैक्षिक सुधारको नमुना विद्यालयको रूपमा लिन थालिएको छ। विद्यालयलाई कसरी गुणस्तरीय बनाउन सकिन्छ भन्दै अन्य विद्यालयहरू यस विद्यालय हेर्न र सिक्न आउने गरेका छन्। विद्यालय र समुदायले सहकार्य गरेर साना बालबालिकाको चिन्ता गर्ने हो भने अरू विद्यालयले पनि यसरी नै सुधार गर्न सकिन्थ्यो कि? एबीसी रिपोर्टर यज्ञ सापकोटा।
सरकारले चालू आर्थिक वर्षको एक महिनामा नै 48-84वटा व्यावसायिक फर्महरूको अनुगमन गरेको दावी गरेको छ। वाणिज्य आपूर्ति।